यो हो नि त छान्ने, हेर्नु त कस्तो राम्रो साग यति भयो। यो घाँस हो कि साग हो? घाँस हो त, यो कसरी खाने हो भन्ला हैन। ल एक मुठा भयो, एक मुठा
वनको ल डोको भरि छ।
एक डोकै ल्याइछ भनेले। यो चाहिँ पुङपुङ साग है त, यो पुङपुङ मुङ्गु भन्छ यसलाई। तपाईँहरूले के भन्छ कमेन्ट गर्नु होला है त। आमामामा हेर्नु त यहाँ ऐसेलु छपक्कै भएको छ, छपक्कै भएको छ। कस्तो राम्रो, कस्तो राम्रो फुल। अब यो के को फुल होला तपाईँहरूले कमेन्ट गर्नु है त। ईन्द्रेणी लगाइरहेछ। ओ my God, हाम्रै अगाडि ईन्द्रेणीले समाउँछ होला। कस्तो अचम्म पानी परेको। नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ म यहाँ जङ्गलतिर छु अनि आज चाहिँ हामी माथि यो गुम्बा साइडतिर हैन, अब गाउँको अलिकति नजिकैको जङ्गलतिर चाहिँ यो जङ्गलमा पाइने साग है त, साग खोज्न जाँदै छौँ सबैजना, सानमम र भदैनी। अनि त्यो साग अब अहिले पछि म देखाउँछु, अब त्यसपछि मात्र थाहा हुन्छ त्यसको नाम चाहिँ हामीले चाहिँ अर्कै भन्छ, अहिले पछि म भन्नेछु। अहिले भने चाहिँ हामी माथितिर जाउँ है त। जङ्गल यस्तो रहेछ। अब यता माथितिर चाहिँ अब यो जेठ असारमा चाहिँ हाम्रो यता जङ्गलमा साग पाइन्छ। सो त्यही साग टिप्नको लागि जाँदै जुगा चाहिँ यति नै आउँछ। अब यो भित्रभित्र हुन्छ साग चाहिँ। सो अहिले पछि देखाउँछु है त कस्तो साग हो, कुन साग हो भनेर। Keep watching. ए खना जस्तो हुन्छ अरे भन्दैन नि। जुगा के कहाँबाट के हुन्छ अरे त्यहाँ? जुगा खनाएको जस्तो, खनाएर राखेको जस्तो हुन्छ जुगा चाहिँ। त्यस्तो विधि आउँछ जुगा उ त्यो ठाउँमा। त्यहाँ फेरि सबै नै पाइन्छ फेरि। टेस्याङको है त यो चाहिँ। अघि नै चाहिँ मदुरो देख्यो भनेको त मैले नाइट मोडमा राखेर छ। अब चाहिँ हामी माथितिर जान्छौँ। यतातिर चाहिँ पानी पऱ्यो भने अति नै जुगा आउँछ। सो यतातिर घाँस पनि टन्नै देखिरहेछ है। उतातिर यतातिर घाँस त टन्नै पाउँछ। पहिला सुरु चाहिँ हामी साग खोज्छौँ, तपाईँहरूलाई देखाउनेछौँ। त्यसपछि चाहिँ घाँस काटेर घर फर्किनुपर्छ। उ त्यहाँ हेर्नु त, उ यहाँ हेर्नु कति धेरै घाँस छ। यो पनि सब खाने घाँसै हो है। कति मजाले भइरहेछ हेर्नुहोस् मौसम। माथितिर बादल लगाइसक्यो, पानी पऱ्यो भने जुगाले मार्छ हामीलाई। सल्लाह घारीतिर आइपुग्यो हामी। यो टाइममा जङ्गल घुम्दा चाहिँ अति नै आनन्दित हुन्छ क्या। किन भन्दाखेरिमा चाहिँ नि वरिपरि होइन जताततै हरियाली हुन्छ है। अनि यता हेऱ्यो हरियो, यता हेऱ्यो हरियो, वन जङ्गल त्यस्तै है। कस्तो आनन्द क्या, पिस, कस्तो रमाइलो लाग्छ मलाई चाहिँ यो सिजनमा चाहिँ। यसको नि फेरि बेफाइदा हुन्छ, नरमाइलो पार्ट पनि हुन्छ होइन। के हो भन्दाखेरि चाहिँ एकदमै जुगा आउने चाहिँ समस्या हुन्छ, त्यसले चाहिँ अलि जुगा नआइदिए हुन्थ्यो भन्ने हुन्छ। तर यो सिजन चाहिँ जुगा आए पनि मलाई चाहिँ बबालै रमाइलो लाग्छ। पिस हुन्छ क्या, पिस एकदमै आनन्दित हुन्छ ठाउँहरूमा हिँड्दै गर्दा, चिसो हावा आएर आउँछ है। अझै माथि जानुपर्छ हामी। माथि गएपछि चाहिँ उता माथि कुहिरो लाग्छ नि, त्यो माथि हो। त्यहाँ गएपछि चाहिँ हामी त्यहाँदेखिबाट चाहिँ सुरु गर्नुपर्छ। त्यतातिर चाहिँ हुन्छ साग है। त्यतातिर चाहिँ मौसम चाहिँ जहिले यस्तो मात्रै भएर हुन्छ। खाले बाटोमा डोराएको हौ यो भदैनीले।
अनि बाटो त।
बाटो त यस्तो।
यस्तो ढुङ्गै ढुङ्गा भएको ठाउँमा त्यही भने के राम्रै हो। सुती भए मान्छेहरू त्यस्तै हुन्छ। प्लास्टिक पनि ल्याएन। चना यो सायब के हो। सही ठिकै हो। पानी पर्यो तर एकैछिन पर्छ, यो धेरै पर्दैन। बछिरियो खाँदै।
啊，
सही ए यस्तो पानी पर्न थालेपछि चाहिँ अनि जुगाले खाएन त हामीलाई, जुगाले सघाउने भो। टुम्म चाहिँ आउँछ फेरि जुगा होइन, तर यस्तो कस्तो अचम्म खाले परेछ, एकैछिन परेर हराउँछ कि जस्तो हामीलाई लागिरहेछ है। हेरौँ के हुन्छ, let's see. अब सुरु गरौँ हामी साग खोज्नेतर्फ। बे टाइम पानी पर्छ, पर्ने खाले पानी होइन यो।
खोलाको
अब के गर्ने हजुर, बाटोमा यस्तो भेटिन्छ फेरि मुखै निरी स्वागत गरेर हुन्छ यस्तो फलहरूले। जङ्गल गएपछि त यस्तो पाइन्छ है त। हौ यता माथितिर बेसरी रहेछ ऐसेलु, टिप्न सक्दैन। औ खाए अब यहाँ सागै पाएन कि त्यही भएर। ए खै खै दिउँ त यता। यही हो है त पुङपुङ पुङपुङ। ल बत्ती हेर्छ फेरि, यो त होइन होला कि हो? यही हो, यो हो
सबभन्दा राम्रो चाहिँ यो।
है। ए त्यही त पुङपुङ त्यो भयो त्यो। अनि एकछिन हौ रटुन, कस्तो राम्रो है।
त्यो नै क्या यस्तो
वाह वाह, खै दिनु त, म यहाँ देखाउँछु। हेर्नु यो हो है त। अब यसलाई के भनिन्छ है? ल यो हो है त। तपाईँहरूले के भनिन्छ कमेन्ट गर्नुहोला। यसलाई हामीले चाहिँ पुङमुङमु भनिन्छ है। ल यतिको भयो न तपाईँको, यति भयो भन्दाखेरि चाहिँ यसरी हेर्नुपर्ने रहेछ, साँच्ची हो है। यसरी आँखा लाउनु पर्ने रहेछ, अनि मात्रै चाहिँ हाम्रो आँखाले देख्छ, किनभने त्यो अलि लुक्दो रहेछ कि।
पाउँछ। है चुजकन त्यहाँ छरेवा दिएन
म एउटा छरे भएर म नङ्ने कि या यो छरेको पछाडि भित्र हुन्छ कि
हाम हो मै हेर्नुहोस्
त्यो चचाचुरा प्रेसर है। एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ है। के पाराको हो, करागुरुङ नि भन्छ, फेरि घाम नि लाग्यो, के पारा हो मौसम त, घाम पनि लाग्यो फेरि। ऊ यहाँ हेर्नु त कस्तो राम्रो फुल फुलेको, राम्रो फुल फुलिरहेको हेर्नु त। आमामामा के को होला है यो, कस्तो राम्रो। अब चाहिँ what is this? आमामामा हेर्नु त यहाँ ऐसेलु छपक्कै भएको छ, छपक्कै भएको छ। वाउ कति धेरै, ओ my God कति धेरै मीनाक्षी। यहाँ हेर्नु कति धेरै भएको बनेको, कति धेरै ऐसेलु त कति धेरै भइरहेछ। अनि जङ्गलमा साग टिप्न आएको मान्छे, आथा साग टिप्न आएको मान्छे ऐसेलु देखेर दङ्गै पऱ्यो म त। हेर्नु यहाँ कति धेरै छ ऐसेलु। आमामामा ऊ हेर्नु त, आमामामामा। त्यही भएर जङ्गल मलाई त्यही भएर पनि यो जङ्गल आउन चाहिँ एकदम मन लाग्छ कि, किन भन्दाखेरि जङ्गलमा यस्तो यस्तो चिजबिजहरू खान पाइन्छ बाटो बाटोमै होइन, किन्नु पर्दैन, टक्कै टिप्ने खाने हिँड्ने है त। फेरि ऐसेलु मात्रै खान पाउँदैन, जुगा पनि खानुपर्ने हुन्छ। केही पाउनको लागि केही गुमाउनु पर्ने हुन्छ, त्यही भएर रगत चाहिँ अलिक डोनेट गर्नुपर्ने हुन्छ हामीले होइन, जुगालाई चाहिँ। या रगत चाहिँ जुगालाई डोनेट गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ यसरी चाहिँ खान पाइन्छ है त फलफुलहरू चाहिँ। हेर्नु त कति धेरै छ, आता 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 यत्तिकै सुकेर जान्छ, यत्तिकै ऊ चाहिँ झरेर जान्छ बिचरा खान नपाएर। हाम्रो बारपाकीहरू के भएको, यसो जङ्गल आउनुहोस् घुम्नुहोस् होइन, यो खानुहोस्। ओह हेर्नु खानु पर्यो। यो आजको मौसम अलि कसो कसो भएको छ है, घरि पानी पर्छ, घरि चाहिँ घाम लाग्छ, त्यही भएर चाहिँ हामी छिटो यसो टिपेर फर्किन्छौँ है। यता के के रहेछ, ओइ ओइ मैले मेरो टुकु छोडिदियो, पछौरी पछौरी बिर्स्यो। हेर माई पछौरी बिर्स्यो, के गर्नु हजुर, बिर्सिन्छ। यहाँ हेर्नुहोस् फेरि निस्केछ हँसिया चाहिँ। यहाँ मैले एउटा दामी फुल देख्यो, म तपाईँहरूलाई देखाउँछु है। हेर्नु त कस्तो क्युट, कस्तो राम्रो के हेर्दै। आमामामामामा टिपौँ कि नटिपौँ। अब हामी एउटा चाहिँ टिप्छौँ, एउटा चाहिँ सोको लागि यहीँ राख्छौँ है। फुल टिप्यो भनेर नरिसाउनु होला, म तपाईँहरूलाई यसो नजिकबाट देखाऊँ भनेर है त। तर यो ओ ओइ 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 खस्यो, ए ए र ऊ कस्तो राम्रो, कस्तो राम्रो फुल। अब यो के को फुल होला तपाईँहरूले कमेन्ट गर्नु है त। मैले चाहिँ अत्तोपत्तो पाइनँ, मैले चाहिँ थाहा भएन है यो फुल। यो हेर्नु कस्तो राम्रो छ, ऊ हेर्नु त। ऊ ल अब यो फुल पनि हेऱ्यो, अब यसको जरा यतिकै छ। सो अब यसो फुल हेर्दा हेर्दा पानी पनि पऱ्यो। अब म उतातिर जान्छु है, साग टिप्न आएको। अब खासमा चाहिँ फुल पनि भेट भयो, फुलसँग भेट भयो, उतै पुग्नु भयो होला। घन्टी लगाएर रहेछ उसलाई। खै देखाउनु त, यति भयो। ओह खरै यति पाएँ है त साग चाहिँ। यहाँ हेर्नुहोस्, this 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 this. ल यो है त कस्तो, यो पनि यो कस्तो राम्रो के। यहाँ हेर्नु न कस्तो राम्रो। खाए म भन त छोदरिया। ल ल ल ngरिया। वाउ थोजामा। यहाँ हेर्नुहोस्, मेन चाहिँ यो यसरी टिप्ने हो।
तिर यहाँ हेर्नुहोस् कस्तो राम्रो भएको छ। आलुसँग मिसाएर खाँदा कम मिठो भयो हो, यस्तो दामी मिठो भयो क्या, त्यही भएर म खोज्न आएको हो। यो है त, हजुरहरूको गाउँतिर चाहिँ पाउँछ कि पाउँदैन यो साग, त्यो पनि कमेन्ट गर्नुहोला। यो हो नि त छाम्ने, हेर्नु त, यहाँ छ, यहाँ हेर्नु न कस्तो मजाको भइरहेछ। यो अरूहरू चाहिँ होइन है, योहरू चाहिँ होइन, फेरि यो सेतो भएको मात्रै हो। यो के हो? होइन रहेछ यो। यसरी हेर्नुपर्छ है, म नि कन्फ्युज हुन्छु कहिले कहिले। घाँस जस्तै देखेछ, हुन चाहिँ गाई चराउने मामा नि कराउँदै हुनुहुन्छ उता। दिदी रहेछ। यहाँ सबै यो है त, सबै हो यो। वाउ, हेर्नु त, यो सबै हो। यो चाहिँ अलि लेक लेकतिर पाइन्छ कि, बेसीतिर पाइँदैन, लेकतिर पाइन्छ। हेर्नु त, राम्रो रहेछ यहाँ त। यति भयो, यति भयो, यहाँ देख्न सकिन्छ। ऊ हेर्नु त, यति भयो। यो घाँस हो कि के हो, के हो? हाँ मुला या प्रभा चौकी भए भयो, मुला मुला थोनि न रेम्बा। सानो म पनि डर लागेर रे साथी बिना त। यहाँ उता तल जाम कि जाम भन्नुभएको छ सानो मम्मीले। यतैतिर वरिपरि उतानिर बसिरहनु भएको छ, त्यहाँभन्दा तल त सर्दैन रे, डर लागेर। यस्तो छ। म त यहाँ त कति धेरै टन्नै पायो। यो चाहिँ आलुसँग मिसाएर खानु यस्तो मिठो हुन्छ। मजाले टिप्ने हो, मजाले पायो क्या एकै ठाउँमा। यहाँ चाहिँ एकै ठाउँमा। वा कस्तो राम्रो साग यति भयो, हेर्नु त। आमामा, यो घाँस हो कि साग हो? पक्कै पनि यो चाहिँ साग हो है त, बार्पा गाउँमा हुने साग। अब के गर्ने हजुर, अब यो चाहिँ अब यहाँ हाल्नुपर्ने हुन्छ है। उफ, सबै कस्तो फ्रेस होइन, खाम खाम लाग्दो। अब यो सबै यहाँ हाल्नु पर्यो। ए यतातिर नि झर्या छ, सब हालेर अब तलतिर जान्छु है। ल एक मुठा भयो, एक मुठा, एक मुठा साग। यहाँबाट चाहिँ यो एक मुठा भयो, सेलिङ हो साग है त। यो चाहिँ एक मुठा साग भयो। अब चाहिँ तल तल फेरि टिप्दै जानुपर्ने हुन्छ। के पो चाहिँ ल यति भयो। हेर्नु त यहाँ कहाँबाट जाने होला, अब यहीँबाट जाउँ होला। ए तल तल जानु पर्यो। रे म प्रगुवा भन्दै जा। धेरै सलक सलक परेको छ, हेर्दै खाउँ खाउँ लाग्दो होइन। घाँसै हो यो त, हेर्दा त है तपाईँहरूले घाँस हो त यो कसरी खाने हो भन्ला होइन, तर यो साग हो है। यस्तो डेन्जर डेन्जर ठाउँमा चाहिँ खोज्नुपर्ने हुन्छ है।
यतातिर रहेछ अलिअलि। झन्डै यसले खानेन। मुठा दियो यान। यति पायो, यति यो फेरि बाटोमा पाएको है त। अब चाहिँ हामी ब्याक टु होम। थोन ngara पुङमुङ ज्यावा चाप्न त तपाईँहरू यहाँ बा
我是你我外，对，
हँ ए सिलिङ पायो है। कसो कसो रहेछ सानो ममको चाहिँ। मेरो चाहिँ यति हो। हेर्नु न यहाँ।
对，是你我他了，对，不，
हो हो मा के बिजोग हो। पुङमुङ त्यति पुङमुङ भन्ने यो सिलिङ भन्ने यो एक साग हुन्छ।
对，啊那个，
सबै मिलाएर खानु न। छ्या
छोरो पन्ना चाहिँ कम्बा यो नि खाने कि निम्रो वनको ल डोको भरि छ ए खास
ल जाऊँ। यो न्युरो अब एक डोकै ल्याएछ भन्नेले। यो चाहिँ पुङमुङ साग है त। यो पुङमुङ मुङ्गु भन्छ यसलाई। तपाईँहरूले के भन्छ कमेन्ट गर्नु होला है त। पुङमुङ भन्ने साग, यो सिलिङु भन्ने साग है त। सिली साग, पुङमुङ साग। फेरि पानी पर्यो, के भयो होला यो? घाँस यति काट्यो, अब घाँस पनि लानु पर्यो नि त। सो त्यही भएर चलाउ ल।
काम चलाऊ काम चलाऊ
अब हामी अब फर्क्यो। भदैनी मात्रै रित्तै। भदैनी के के काट्ने रे अहिले पछि यतिको भयो।
अनि त्यो त कहाँ जाने फेरि भरे फेरि बुढालाई धपायो भने म त कहाँ जाने
अँ भने बुढाले फर्काइदिन्छ, दबाउँछ। त्यही भएर रित्तै चाहिँ
बुढालाई गेटभित्र बस्न दिएन भने फेरि भित्र उठिन्छ है।
त्यही भएर हामी
छिट्टै आएको चाचा बुढी भनेर फेरि
फर्कायो भने
फर्कायो भने फेरि म कहाँ पस्ने त नि।
कहाँ बस्ने। त्यही भएर हामी चाहिँ अहिले थोरै डाँडामा बसेर यसो खाजाहरू खान्छौँ। त्यसपछि चाहिँ बिच बाटोमा दाउरा काट्छौँ, टिप्छौँ, त्यसपछि घर जाने। के बस्यो सानो गर्न फेरि फोन नै छ। यो आरोको झरी हो, झरी पऱ्यो हो। घाम लाग्दै लाग्दै पऱ्यो फेरि झरी नि। अब हामी ब्याक टु होम। देख्न सकिन्छ सानो ममको भारी बिग्रिन आँटेको रहेछ, पानी पऱ्यो है। ओ मरेन यहाँ बिहान नै छ। हेर्नु यहाँ बिग्रिन आँट्यो। यो एकैछिन आउने हो कि के? कस्तो कस्तो अचम्म पानी परेको। ओबी यो घाम पानी घाम पानी गरेछ है। वाइ अघि दिनभरि नाचेर हामी घर पुग्छौँ होइन। पानी एकदम पऱ्यो। अब पानी पर्दाखेरि खिच्ने कुरा भएन। सो मेरो साग ए माथि छ, साग पनि भिज्यो होला। अनि घाँस यो भयो होइन।
छोरो
क्रेजी कता कहाँबाट हो? काठमाडौँ कि? ए पानी पऱ्यो क्या, बिजोग भयो। कोरेलाई हामीले कोरे भन्छ। छ होला नि त कहाँ। अनि के चाहिँ निकालेको थियो र बिहान अघि? भाइहरू यहाँ यस्तो बिजोग भइरहेछ। धन्दै प्लास्टिक चाहिँ ल्याउनु भएछ। ओ म बिस्तारै छि यहाँ प्लास्टिक उ भयो अरे। अब त पेट खाएर रह्यो नि त। के त मर्नु
सक्ने केही लाग्यो क्या होइन, लग्ने केही हो।
ल ल
ल प्लेस
你让那谁没得我也叫我来给咱。
यहाँ टिकटकमा निक्ले।
你把多少不看见？我接那什么，我是教育个的，我接那什么，我教育个的，你呢？
मै त डेन्जर डेन्जर हेर्नुहुन्छ। रम्यो आउनु त रम्यो आउ। यसलाई के भन्छ? रम भन्छ, हामीले रेम भन्छ। कस्तो हो क्या यस्तो? ल ल ल खै मेरो सम्पत्ति कहाँ रहेछ? ल पुरानो, ल पुरानो खै दिनु त यो यस्तो सामान के?
那个过去看你那个东西，过来，过来。
अँ यहाँ भनिदिनु न के दुई शब्द भनेको। अँ ल ठिक छ भाइहरू।
ल पुरा अहिले बिजोग गऱ्यो। सो आजको भिडियोलाई यति गरौँ है। अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै किप वाचिङ, किप लभिङ, हेर्दै गर्नुहोला। टाटा बाई बाई है त। पसिना पर्यो, उइ पसिना पर्यो। हट, यहाँनिर को ईन्द्रेणी लगाइरहेछ। ओ my God, त्यो पर्यो। हँ, हेर्नु न, ईन्द्रेणी लगाइरहेछ हाम्रै अगाडि। ईन्द्रेणीले समाउँछ होला। ईन्द्रेणी हेर्नु न, यहीँ लगाइरहेछ। खै ए यो दुइटा हो ईन्द्रेणी, हेर्नु न यहाँ। ओए ओए, ऊ कस्तो राम्रो यार, टिकटक बनाउनु परेको थियो। न अझै त्यहाँ पानी
वन पाखामा रोज्दै झरीमा कहिले सुख पाउने होला।
ईन्द्रेणी छ नि, त्यो इन्द्रेणीको मुनि ठ्याक्कै इन्द्रेणीनिरै लाग्यो भने चाहिँ हाम्रो होइन, हामी चाहिँ बिरामी हुन्छ अरे क्या। धन्नै हाम्रो ठ्याक्कै नजिकै भएको थियो है, लाग्यो लागेन, बिरामी भयो भने के होला है। ठ्याक्कै नजिकै थियो, खिच्नुपर्छ भनेर खिचिहालेँ है। नत्र भने त बिरामी हुन्छ अरे, बिरामी भयो भने त इन्द्रेणीले छोएको भयो भने टाउको दुख्ने के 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 बिरामी हुन्छ अरे। अनि ईन्द्रेणी पूजा गर्नुपर्छ अरे नि त। पानी पऱ्यो, बिजोग भयो।